हजुरहरू पनि जान सक्नुहुन्छ किसान भन्नुभयो होला। पर रेडी भयो साथीहरू। Hello guys, welcome back to my channel. फेरि पनि अन्सु ब्लगमा हजुरहरूलाई स्वागत छ। म सन्चै हुँ, हजुरहरू पनि सन्चैको झैँ हामी आज पनि शनिबार चर्च हिँडेको। अनि हजुरहरू के गर्नुभयो? अनि हामी चाहिँ अब चर्च हिँडेको। अहिले चाहिँ ढुसी लाग्यो, हिजो अस्तिबाट ढुसी लाग्यो हाम्रो यतातिर। अब हजुरहरूको पनि लाग्यो होला, मौसम जाडो छ। के हेर्नु, हामी जानुपर्छ चर्च। यता हाम्रो बाबु बिस्कुट खाँदै हिँड्यो। नानीलाई चाहिँ नानीको बाबाले लिएर हिँडिसक्नु भयो। हामी चाहिँ आमा छोरा भएर यस बेला हिँड्ने। सङ्गति सुरु भइसक्यो होला। अब के गर्ने, केटाकेटी भएपछि अलिकति त ढिलो भइहाल्छ नि है। अनि क्रिसमस पनि अब नजिकै छ। हजुरहरूलाई क्रिसमसको शुभकामना। नजिकको चर्च छ भने हजुरहरू पनि जान सक्नुहुन्छ क्रिसमस मनाउन। गाह्रो नमानिकन गए हुन्छ। अनि हामी चाहिँ खानासाना खाएर हिँडेको। अनि बाबु चाहिँ यहाँ बिस्कुट खाने भनेर हाई गरिदेऊ न। अनि यस्तै हो, यसरी नै दिनहरू बितिरहेको छ। क्यारल खेल्न अब नानीलाई चिसो हुन्छ, ढुसी लाग्छ, त्यही भएर अब क्यारल खेल्न जाँदिनँ। 10 गते क्रिसमस पनि अब आउँदैछ। नानीलाई चिसो भएको कारणले चिसो हुन्छ भनेर अब नहिँड्ने क्यारलमा चाहिँ। चर्च त आउनै पर्यो है साथीहरू। हिँड्दा पनि कक्र्याक टक्र्याक गरेको साथीहरू, यो आवाजलाई इग्नोर गरिदिनु होला। चर्च पनि आउन लाग्यो साथीहरू। अब हजुरहरूले त भिडियोमा देखिसक्नुभयो होला, यहीँबाट देखिसक्नुभयो होला अरू अरू भिडियोमा पनि चर्च।
कुन विश्वासले परमेश्वरले चाहिँ हामीले वेदीमा चाहिँ हामीले चाहिँ बलिहरू लिएर आएका छौँ भन्ने कुरा चाहिँ परमेश्वर देख्न चाहनुहुन्छ। पवित्र पवित्र परमेश्वरले जब तपाईँले सबैभन्दा प्रेम गर्ने चिज, प्रेम गर्ने थोक, आज संसारमा सबैभन्दा प्रेम गर्ने चिज के हो? धन सम्पत्ति, आफूले माया गर्ने व्यक्ति, आफ्नो परिवार, आफ्नो छोरा, आफ्नो आमा बुवा। परमेश्वरले भन्नुहुन्छ, ती कुराहरूभन्दा पनि महान म छु, जसले पनि आफ्नो दाजुभाइहरूभन्दा बढ्ता चाहिँ।
अनि साथीहरू, हजुरहरूले देखिसक्नुभयो होला, हाम्रो अघि प्रभु भोज भएको थियो। प्रभु भोज किन के गरिरहन् भन्नुभयो होला। प्रभु भोज भनेको परमेश्वरको मान्छे, प्रभु भोज भनेको के होला भन्ने नि त हजुरले।
प्रभु भोज भनेको प्रभु येशू ख्रीष्टले मर्नभन्दा अगाडि 12 जना चेलाहरूसँग खानुभएको भोजनलाई त्यही सम्झनामा खाना, त्यो सम्झनामा खाने प्रक्रियालाई
हजुर। प्रभुभोज भनिन्छ।
प्रभु भनिन्छ।
यो चाहिँ महिनाको एकपल्ट हो, पहिलो हप्ता।
ए राख्नु यार, हेत्तेरी।
प्रभु येशू मृत्यु भएर पुनर्जीवित हुनुभएको सम्झनामा हामीले के अरे प्रभुभोज खान्छौँ साथीहरू। हजुरहरू अब क्रिस्चियन हुनुहुन्छ, यो भिडियो यो भ्लग हेर्नुभयो भने, क्रिस्चियन परिवारले हेर्नुभयो भने थाहा हुनसक्छ। अनि यदि हजुरहरू क्रिस्चियन हुनुहुन्न भने
लाइक
थाहा नहुन पनि सक्छ साथीहरू। त्यही भएर हजुरहरूले क्रिसमसको बेलामा हजुरहरू चर्च जानु होला भन्न चाहन्छु, नजिकमा हुनुहुन्छ भने। अनि अरू सुनाउनु हजुरले केही भन्नुहुन्छ?
ठिकै छ।
नानी फेरि यसरी मेरो छोरी मेरो बुढो यसरी हाँस्दै हाम्रो छोरी फेरि छोरो मेरो कहाँ पुगिसके, ए अङ्कलसँग गइसके साथीहरू।
मेरो छोरी हो। ए बन्द गरेको नि।
अब धेरै दिन छैन हाम्रो क्रिसमस, के बार अरे, बिहिबार होइन, क्रिसमस बिहिबार हुनेछ। अनि हजुरहरूको चर्चमा क्रिसमस ट्री लगाइसक्नुभयो कि नै? हाम्रो चाहिँ क्रिसमस ट्री लगाइसक्नु भएको छ हाम्रो चर्चमा। अब बिदा। साथीहरू, आज हामीले चटपट बनाएर खान लागेको, सादा सिम्पल हो, खुर्सानी त्यति हाले छैन साथीहरू। मैले हालेँ प्याज, टमाटर, हरियो खुर्सानी अलिअलि हालेको अनि धनियाँ हालेको साथीहरू। अब म चाहिँ चाउचाउ हाल्नु लागेको, चाउचाउ हालेँ, दालमोट मसला, यो उसको चाउचाउको मसला हालेँ साथीहरू। अब भुजा हाल्नु पर्यो। त्यही त हो, भुजा त आउनै मान्दैन है। भुजा नि हालिसकेँ साथीहरू, खुर्सानी थोरै हालेको हो मैले फेरि, नानी सानो छ, पिरो हुन्छ नि त्यही भएर। हाम्रो चटपट रेडी भयो साथीहरू, हेर्नु चटपट रेडी भयो साथीहरू, हेर्नुहोस्। ओके साथीहरू, आज भ्लग यति। Okay, bye bye.